Good morning. अनि सुन न, आजको हाम्रो टप स्टोरी चाहिँ के छ नि?
त्यस्तो खासै इन्ट्रेस्टिङ स्टोरी त छैन सर।
ओ सिट, बल्ल बल्ल लक्ष्मी भित्रेला जस्तो थियो, त्यही पनि फिर्ता जाला जस्तो भयो। हामीसँग कुनै पेन्डिङ स्टोरी छ कि मेरो टेबलमा ल्याऊ त।
Okay sir.
होइन सर, त्यस्तो नभन्नु न। साँझसम्म जसरी भए पनि तपाईँको एड हामी पब्लिस गरिदिन्छौँ, तपाईँ ढुक्क भएर बस्नुहोस्। स्टोरी पब्लिस भएन नि मार्छ मलाई।
हाम्रो पेन्डिङ स्टोरी यति नै रहेछ sir.
Okay, thank you.
ठुलो सपना कसको हुँदैन र? हो, मेरो पनि थियो। तर त्यही सपना पुरा गर्न मेरो सहरको यात्रा त्यति सजिलो थिएन। यहाँको सोच फरक, मान्छे फरक, लगाई खवाई फरक। यो सहर सोझासाझीको लागि नभई लुटमार, पकेटमार, ठगहरू, फटाहरूको लागि रहेछ। यहाँ सिर्फ पैसा र पावर चल्दो रहेछ। हो, यो हो ठगमान्डु सहर। लाखौँ मान्छेको भिड। जो मान्छे यो भिडमा हिँड्न जानेको हुन्छ, सर्वश्रेष्ठ उचाइमा पुग्छ। जो मान्छे यहाँको भिडमा हिँड्न जान्दैन, त्यही भिडमा दबिएर मर्छ।
Sir, sir, bag sir, bag sir. दाइ, यो पानी पिउँ न।
कहाँबाट आउनुभयो बाबु?
पहाडबाट आएको नि दाइ। हेर्नु न, आउनु नपाई कुन चाहिँले मेरो ब्यागै चोरिदियो।
यो सहर यस्तै हो बाबु, यहाँ त एकअर्कालाई नलुटी खाएकै पच्दैन, यहाँ त होसियार भएर हिँड्नुपर्छ।
ल दाइ, धन्यवाद, पानी पिलाउनु भयो। तपाईँको सन्तानले डाँडा काँडा ढाकुन्।
ए भाइ, के को धन्यवाद? पानी खाएपछि पैसा तिर्नु पर्दैन?
किन तिर्ने हो र पैसा? पानी खाने पैसा लाग्छ? हाम्रा गाउँमा त बटुवारलाई पानी खुवाउँथ्यौँ हामी त सित्तैमा। पानी खुवा त धर्म हो।
यो तिम्रो गाउँ होइन, सहर हो। यहाँ त खाएर फालेको नि पैसा लाग्छ।
ओए ओए, आइज त, म त झन्डै सुकेको थिएँ। मेरो हेर्न ब्याग नै हरायो।
भाइ, यहाँ बाटामा बसेर बेइज्जत नगर्न, जामे मेरो रुम त यहाँ।
आइया बाबै।
होइन, के कति काम ल्याइस्?
कति गाममा गाई भैँसीको गोबर सोर्नु, सोरा त पैसा हुन्छ भन्थे, त्यही पैसा सोर्न आएको नि। अनि तेरो पनि हल्का न्यारो लगाइरहेको थियो, त्यही भएर तँसँग नि यसो भेटौँ भनेर आएको।
ल ठिकै छ नि त। अस्ति भर्खरै रुम लिएको, रुमको 5000, अनि कार्पेट बिस्तरा ग्यासको गर्दा 10,000। अँ ठिकै छ नि त, 8000 दे, आजदेखि यहीँ बस।
मर्या खेल, तँलाई मैले मेरो घरमा आएर त्यत्रो बुढी फुट्ने गरी खाएको हग्या मुत्या पैसा लिए तँसँग मैले, तँ आज आएर मसँग पैसा माग्ने?
यो थोडी न तेरो गाउँ हो, यहाँ त हगेको मुतेको पनि पैसा तिर्न पर्छ।
ल ल ठिकै छ, म भोलि जागिर खोज्छु अनि तँलाई आएर कुरा गरौँला।
ल बाबु, मार्क्स पनि राम्रै रहेछ। अब तिमी मान्छे हेर्दा पनि जागिर खाने लायककै रहेछौ। तर
के हो र सर?
मेरो पनि घरमा बालबच्चा छन्, तिमी आफै मिलाएर बुझ न।
के बुझ्नुपर्ने हो र? गाउँघरमा गाई भैँसी स्याहार बानी, जाब बच्चा त स्याहारिदिइहाल्छु नि म।
भाइ, अरू मान्छे भएको भए त्यही ढोकाबाट छिर्न दिन्थेन, तिम्रो मुख हेरेर मात्र हो छिर्न दिएको।
नमस्ते अङ्कल।
आहा, कति तातो केटी हो के रे।
अङ्कल, मलाई मन्त्रीजीले पठाउनु भएको जबको लागि।
ए नानी, चिसो खान्छौ कि तातो खान्छौ? गर्मी भयो होला, हेर फ्यान चलाइदिउँ।
होइन अङ्कल, ठिक छ। यो मेरो सिभी, एउटा ब्याक लागेको छ, केही फरक त पर्दैन नि?
ए केही पर्दैन नानी, यो त तिम्रो आफ्नै अफिस सम्झे हुन्छ। तिमीले भन न मात्र, तिमीलाई त जुन पोस्ट भने त्यही पोस्ट दिन्छु। मन्त्रीजीले नै पठाउनु भएको रहेछ, जुन मेरो घर परिवार चलाउन उहाँकै हात छ। नानीको नाम चाहिँ के हो?
कञ्चन खड्का।
आहा, जस्तो मान्छे त्यस्तै नाम। यसलाई मेरो बनाउनु पाए त। कञ्चन खड्का, मेरो मनमा बम पड्का।
अनि जागिर पाइस् त? यहाँ घरबेटीले पैसा पैसा भनेर वाक्क पारिसक्यो।
कहाँबाट पाउने हो र जागिर? यो सहरमा जागिर पाउनलाई कि पैसा हुनु पर्दो रहेछ कि त ब्याग लाग्नु पर्दो रहेछ।
हेर अब यसरी हुँदैन, मैले तँलाई पाल्दा पाल्दा अब म आफैलाई कसले पाल्ला भन्ने भइसक्यो।
ओ हिरो, किन उभिरहेको, बस न। कति पर बसेको, अलिक नजिक आउ न।
यहाँ बस्नु पैसा लाग्छ कि लाग्दैन?
यहाँ लाटो बसेको नि केही पैसा लाग्छ र? मेरो आँखामा हेर न, कति लजाएको के तिमी।
नाइ, मलाई त कस्तो लाज लाग्छ, शरीरमा करेन्ट लगाइसक्यो।
लाज मान्नु पर्दैन, मलाई आफ्नै सोचे हुन्छ।
हस्, जागिर नपाए पनि घरबार चाहिँ छिट्टै जम्ला जस्तो छ। यसले कमाउने, म चाहिँ बसी बसी खान्छु।
अनि के गर्छौ नि तिमी?
के गर्नु, ठुलो सपना लिएर काठमाडौँ आएको, यहाँ जागिर खान कि पैसा चाहिँदो रहेछ कि मन्त्रीज्यूको हात चाहिँदो रहेछ। त्यत्रो डिग्री पास गरेर केही काम लागेन।
यस्तै हो यो सहर, सोझा साझी लुटिन्छन्, फटाहरू अघि बढ्छन्।
हो रहेछ, बल्ल थाहा पाउँदैछु।
म पनि अस्ट्रेलिया जान मेरो लायकको केटा खोजिरहेको छु। तिमी मान्छौ भने तिमीलाई लैजान सक्छु।
आहा, जस्तो राम्री केटी त्यस्तै ए आहा, जस्तो राम्री केटी त्यस्तै सफा मन। मेरो त भाग्य चम्केला जस्तो छ।
के सोचिरहेको?
के होइन, तिमीसँग जानु मैले के गर्नुपर्छ र?
हेर न, अहिले मसँग पैसाको अलिक सर्टेज छ, मिल्छ भने तिमी 10 लाख जति म्यानेज गरिदेऊ न। म बरु अस्ट्रेलिया जाने बित्तिकै तिमीलाई दिन्छु नि पैसा।
म एकचोटि घरमा कुरा गरेर भन्छु ल।
हस्।
के हो खुब मस्किँदै बसे जस्तो?
के होइन त्यस्तो।
अनि पैसा कुरा के भयो?
पैसा के बोर्डा फल्छ र टिपिक्क टिपेर तँ ल्याएर दिन?
हेरे अब धेरै बहाना भइसक्यो, यस्तै तालो पनि अन्त्य बस्ने व्यवस्था गर्दै गर्दा हुन्छ।
मेरो लल्लु, के गर्दैछौ?
म बसिरहेको, तिमी?
म नि यसै बसिरहेको। अनि सुन न, पैसा म्यानेज गर्यौ तिमीले?
ए मैले घरमा कुरा गरेको छु, कुरा हुने बित्तिकै म तिमीलाई भन्छु नि।
हस्, छिटो गर ल। ल। हेलो।
हेलो, पैसाको व्यवस्था भयो नि?
ए भयो?
केमा पठाइदिउँ?
म अहिले तिमीलाई मेरो अकाउन्ट डिटेल पठाइदिन्छु होइन, मेसेज गरेर त्यसमा हालिदेऊ न ल।
ए हस् हस्।
अनि सुन न, पर्सि 2 बजीको फ्लाइट छ होइन हाम्रो, टाइममा पुग ल एयरपोर्ट।
ए हस् हस्।
ल बाई।
आहा, आज त चिलगाडी चढेर विदेश गइन्छ। चिलगाडीमा त के के खान पाइन्छ भन्थे काममा। फोन गर्नु पर्यो मरीलाई, आउँदै होली, के के किन्छु भन्थे। होइन किन फोन उठाएन यसले? हुन त सिम फालिदियो होली मरीले। होइन 2 भइसक्यो, आउँदिन त। 3 बज्न लागिसक्यो, 2 घन्टा भइसक्यो कुरे, मरी आउँदिन त। ए कोमल, ए कोमल, ढोका खोल्न।
के भयो बाबु?
ए दाइ, यो मेरो यहाँको साथी कहाँ गयो थाहा तपाईँलाई?
खोइ थाहा भएन नि, एकचोटि कल गर्नु न।
मनको त विश्वास हुन्न, मान्छेको त के विश्वास गर्नु। सुन्थे दुखीलाई मद्दत गर्नुपर्छ, तर यहाँ एक अर्काको वास्ता हुँदो रहेनछ। म आज एक्लै छु, जानु त कहाँ जाउँ, जाने कुनै ठाउँ छैन। मेरो मनले विभिन्न प्रश्नको उत्तर खोजिरहेथ्यो। म आज हारिसकेथे। हो, म हारे।
इन्ट्रेस्टिङ, यसलाई त हामीले कभर गर्नै पर्छ। यस्तो इन्ट्रेस्टिङ स्टोरी छ। यो स्टोरी हाम्रो मिडियामा आउने बित्तिकै हाम्रो च्यानलको टिआरपी त बुम। कहाँ गयो होला यो मान्छे?
कहाँ गयो होला, के गरेर होला? यसलाई पत्ता लगाएर भिडियो सिडियो बनाएर हाम्रो न्युज च्यानलमा अपलोड गर्नु पाए। राम भाइ, क्यामेरा निकाल।